यो कन्ट्रोल सी गरिसकेपछि यो इमेज आइरहेछ। अब यहाँनिर हामीले आफ्नो पेन ड्राइभ कुन हो त्यो कुरा सिलेक्ट गर्नुपर्छ। माथिमा 50 जिबी देखाएको छ SDA1मा, यसमा 99 जिबी देखाएको छ। अनि यहाँ तल आएर SDB1 28.6 GB देखाएको छ, यो सिलेक्ट गर्नुहोला। र यसको यहाँनिर स्यान्डिस्क भनेर यहाँनिर पेन ड्राइभको नाम पनि देखाएको छ। यो कम्पनी देखाउँदाखेरि तपाईँलाई चिन्न सजिलो हुन्छ। यो 32 जिबीको पेन ड्राइभलाई 28.6 जिबी यता देखाएर अरू भर्चुअल मेमोरीमा लगेको छ। यसलाई सिलेक्ट गरेर इन्टर गर्नुहोस्। अब यहाँनिर केही गर्नु पर्दैन, यसलाई इन्टर गरिदिए हुन्छ। अब यहाँ आइसकेपछि यहाँनिर कहिले पनि इन्टर नगर्नु होला, यसलाई चाहिँ हामीले माउसले नै डन गर्नुपर्नेछ है। यहाँनिर क्लियर हुनु होला। अलिकति झुक्किने स्टेप भनेको यो हो। अब तपाईँ फेरि इन्टर थिच्नुहोस्। यो बिगिनर छ, हामी बिगिनरमै जान्छौँ। अनि यहाँनिर हामीलाई लोकल डिस्क, हाम्रो इमेज सेभ गर्नु छैन, हामीलाई पेन ड्राइभबाट इमेजलाई ल्यापटपमा रिस्टोर गर्नु छ। त्यस कारण तेस्रो स्टेपमा आउनु होला, रिस्टोर अप्सनमा र इन्टर गर्नु होला। अब मैले यसमा E5410को मात्रै फाइल कपी गरेर यसलाई बुटेबल बनाएको थिएँ, पेन ड्राइभ छिटो कपी होला भनेर, मेरो किनभने मलाई E5410 मात्रै गर्नु थियो। तपाईँलाई E5410 वा E5404 गर्नु छ भने यहाँनिर दुईवटा अप्सन आउनेछ। पुरै फाइल कपी गरेको भए त्यहाँनिर तपाईँलाई जुन ल्यापटप हो त्यो ल्यापटप सिलेक्ट गर्नु होला। मेरो E5410 छ है त, मैले यहाँ इन्टर गरेँ। यो एसडीके आइसकेको छ, यहाँनिर यसलाई ओके गरिदिउँ, केही गर्नु पर्दैन। यहाँनिर यो कम्प्लिट भइसकेपछि इमेज यसलाई के गर्ने भन्छ, यसलाई हामीले हार्ड डिस्क चेक गरिन आवश्यक छैन, छिटो हुन्छ, यसलाई नो गरेर इन्टर गरिदिउँ। अनि त्यस पछाडि यो कम्प्लिट भइसक्यो भने तपाईँको यो एक्सन फिनिस भइसकेपछि अप्सन के गर्ने भन्दाखेरि कम्प्युटर रिस्टार्ट होस् भन्न चाहनुहुन्छ भने रिबुटमा लिनुहोस् र इन्टर गर्नुहोस्, फेरि प्रेस इन्टर गरिदिनुहोस्। यसले गर्नुपर्ने कामका लागि हामीले इन्स्ट्रक्सन यसमा दिइसक्यौँ। यसले अगाडि बढ्ने हो भने यस why थिच्नुहोस्, नभए नो थिच्नुहोस् भनिरहेको छ, हामी वाइ थिच्छौँ, इन्टर गर्छौँ। फेरि अर्को स्टेपमा पनि यसले यस नो भनिरहेको छ, वाइ थिचेर इन्टर गर्छौँ। अब यसले पार्टिसन टेबलहरू चेन्ज गरिरहेको छ। अब यो बुट प्रोसेसमा हामीले केही पनि गर्नु पर्दैन, सिधै अब तपाईँको ल्यापटप यो प्रोसेस, यो डाटा ब्लक प्रोसेस जुन देखाइरहेको छ 1% माथि, अब यो तपाईँको 100% भयो भने तपाईँको ल्यापटप फ्रेस रूपमै ओएस प्लस ड्राइभर, त्यसपछि हामीलाई डिसिएका लागि चाहिने टोटल सफ्टवेयरहरू कम्प्लिट रूपमा तपाईँको सेटअप भएर ल्यापटप फ्रेस हुन्छ। त्यस पछाडि तपाईँले गर्नुपर्ने प्रोसेस भनेको मेगाम्याक्सर की एक्टिभेट गर्नुपर्छ, नत्र भने तपाईँको फिङ्गरप्रिन्ट र क्यामेरा रन हुँदैन। तपाईँसँग भएको मेगाम्याक्सर की डिएक्टिभेट भएको छ सक्सेसफुल्ली भने त्यो फाइल तपाईँले राखेको भएपछि त्यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ, नभएदेखि आयोगबाट आएको कीलाई तपाईँले यसमा एक्टिभेट गर्नुहोला। हामी अर्को भिडियोमा मेगाम्याक्सर की कसरी एक्टिभेट गर्ने भन्ने पनि राखिदिनेछौँ है। ल, यति कम्प्लिट टाइम लाग्न सक्छ तपाईँको। यो भइसकेपछि तपाईँको यो विन्डोज कम्प्लिट भइहाल्छ। तल 19.30% मात्रै भएको छ, टाइम लाग्ला हैन। यो भइसकेपछि तपाईँको डिसिएमा तपाईँको युजर चाहिँ डिफल्ट युजर हुनेछ। तपाईँ त्यो युजरबाट तपाईँले फोटो खिच्न पाउनुहुन्न, डाटा इन्ट्री गर्न पाइँदैन, त्यो सुपरभाइजर आइडीमा छ त्यो। त्यस कारण तपाईँले डिसिए खोलेर फर्स्टमै युजर सेटिङभित्र तपाईँले एउटा युजर क्रिएट गर्नुहोला, जसमा आफ्नो नाम, पोस्ट, जिल्ला छानिसकेपछि तपाईँले अथोराइज के दिने, डब्लुडिआर दिने, ओडिआर दिने अथवा डिस्ट्रिक्ट सुपरभाइजर दिने। डिस्ट्रिक्ट सुपरभाइजर त पहिले आएको जुन डिफल्ट त्यही छँदैछ। तपाईँले ओडिआर अथवा डब्लुडिआर के दिने हो यो ल्यापटपमा, त्यो अथोराइज स्टेप छान्नुहोला। त्यस पछाडि आइडी दिनुहोस्। आइडी चाहिँ जुन व्यक्तिले तपाईँको डाटा इन्ट्री गर्ने त्यो व्यक्तिको नाम चाहिँ डिटेल रूपमा राख्नै पर्छ।
कसले इन्ट्री गरेको भन्ने थाहा हुन्छ हामीलाई। त्यस पछाडि पासवर्डमा गएर त्यो पासवर्ड क्रिएट गरिदिनुहोस् र सेभ गरिदिनुहोस्। त्यस पछाडि तपाईँले मेगाम्याक्सर की राखेर ल्यापटपलाई एकचोटि रिस्टार्ट गरिदिनुहोस्। त्यसपछि तपाईँको ल्यापटप कम्प्लिट रूपमा रन हुनेछ। हेर्नुहोस् त 53% गइसक्यो। अब हाम्रो यति 100 पुग्यो भने हाम्रो ल्यापटप पुरै कम्प्लिट भइसक्यो। अपरेटिङ सिस्टम हाम्रो यसमा XP छ, 2 GB मात्रै ऱ्याम भएको कारणले सेभेन अलि स्लो हुने हामीले XP को इमेज हो। ल हेर्नुहोस् त 100%मा गइसक्यो। अब त्यहाँ तल सक्सेसफुल्ली भन्यो, सक्सेसफुल्ली भइसक्यो। तपाईँको ल्यापटप रिस्टार्ट हुनेछ। रिस्टार्ट हुने बित्तिकै तपाईँले रिमुभल पेन ड्राइभलाई चाहिँ झिकिदिनुहोस्, होइन भने फेरि तपाईँको त्यो पहिलेकै प्रोसेसमा जान सक्छ। ए डाटा क्लकिङमा रहेछ, अब चाहिँ फेरि डाटा प्रोसेसिङमै लगिरहेको रहेछ होइन। यो स्पेसल्ली हाम्रो दैलेखको विवेक सरका लागि बनाएको भिडियो हो। उहाँले आज हामी दुवैजना अनलाइनमै बसेर काम गर्दैछौँ। थोरै सपोर्टको लागि मैले यो भिडियो पठाउँदैछु। यसले विवेक सर सँगसँगै अरू साथीहरूलाई पनि यसले सपोर्ट गर्नेछ। हजुर सर, हजुर। हजुर। इमेल त हाम्रो कोटा कति दिएछ? ओएस तल सिसी गरेर राखिदिइहाल्छ, जान्छ। जान्छ, आइबिएम त लगभग यत्रो 70।